नमस्कार। आज अप्रिल 17 तारिक। बजार आज 0.18 अर्थात् 5.36 अङ्कले बढेको छ। आजको वृद्धिसँगै 2838.4मा उक्लेको छ बजारको इन्डेक्स। आज बुलले एकदम राम्रो फाइट ब्याक गर्यो। बजार एकदम एग्रेसिभ ढङ्गले झरिराखेको बजार झन्डै भिसेप रिकभरी नै भएको देख्न सकिन्छ। यो एकाएक सकारात्मक मेन्टालिटीका बिचमा के छ त? यो रियल डिमान्ड भएर बजार बढेको या बुलिसको सङ्केत दिँदै बजारको इन्ड भएको हो कि, या भनौँ यो एउटा सामान्य वृद्धिको हिस्सा मात्रै हो कि, बजारले भोलिदेखि वृद्धिलाई निरन्तरता देला कि गिरावटलाई निरन्तरता देला, यो कुराहरू अहिले हामीले ध्यानपूर्वक हेर्न पर्ने हुन्छ। हिजो करिब 33 अङ्कले झरेको बजार आज इन्ट्राडेमै रिकभर हुँदा यसलाई कसरी बुझ्ने त? एकचोटि हामी बजार निहालौँ है त। पहिला सुरुमा आजको बजारको डेली एक्टिभिटिजलाई नै निहालौँ, सरसर्ती हेर्छौँ के के छ व्यवस्था भन्ने सन्दर्भमा। आज 7 अर्ब 46 करोडको कारोबार भएको छ। 1 करोड 80 लाख किताको आज कारोबार भयो। आज 12:30 बजेसम्म चाहिँ बजार एकदम डाउनमै थियो, 2809सम्मै झरिसकेको थियो बजार। त्यसपछि भने बजार क्रमशः रिकभर हुँदै बजारले चाहिँ हायर हाई हायर लो बनाउँदै नै बजार चाहिँ अन्त्य भएको छ। 108वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 150वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। सेक्टर वाइज आज हेर्नुहुन्छ भने other index, trading index, manufacture and processing, त्यस्तै हाइड्रो पावर, होटेल वृद्धि भएको छ, अरू भने गिरावट भएको छ। एसकेएचएल, एचएफआइएन अनि पिसिआइएल, एसआइपिडी, त्यस्तै आरएलइएल टप गेनरमा, टप लुजर्समा चाहिँ एएचएल, एसकेएचएल, इएनएल, एनएबिबिसी रहेका छन्। एनएचपिसी, एसओएचएल, रिद्धि, आरएसएमएल, एचडिएचपिसीमा चाहिँ टर्नओभर धेरै छ। 96,000 ट्रान्जेक्सन भयो आज र 335वटा स्क्रिप्ट्सहरूको चाहिँ कारोबार भएको छ। 48 खर्ब 41 अर्बको टोटल मार्केट क्यापिटलाइजेसन छ। यो अहिलेको बजारको मोटामोटी आजको चेन्जेसको समरी भयो। अब बजारमा टेक्निकलका पाटोहरू हेरौँ। आजको ह्यामर राम्रो क्यान्डल बनेको छ। लोवर प्राइस रिजेक्ट भएको छ, हिजोको क्लोजिङभन्दा माथि क्लोजिङ दिएको छ है। अनि आजको ओपनिङबाट पनि अलिकति चाहिँ माथि क्यान्डल बनेको छ। यसले चाहिँ हिजोको गिरावटको चाहिँ काउन्टर बजारले प्राप्त गर्यो भन्ने सम्मको चाहिँ अर्थ राख्छ। अब यो भ्यालिड भयो भन्नको लागि हाम्रा लागि अगाडि रेसिस्टेन्स रहेको छ यो 2867। यो रेसिस्टेन्सको ब्रेकपछि चाहिँ यो क्यान्डलमा केही शक्ति रहेछ। यो चाहिँ एउटा रिटेलरबाट होइन, अलिकति इन्स्टिट्युसनल बिग इन्भेस्टरबाटै यो लोवर प्राइस रिजेक्ट भएको हुनसक्छ भन्ने अर्थ चाहिँ लाग्ने गर्दछ। अब यदि एकदम छोटो टाइम फ्रेम हेर्ने हो भने यसलाई ह्यामर साइकोलोजीको रूपमा चाहिँ हामी हेर्न सक्छौँ। त्यही भएर यो वृद्धिको इम्प्याक्ट छोटो गिरावटपछि भएको हो नि त छोटै पनि हुन सक्छ। अब हेरौँ त्यो चाहिँ बजारको अब दिशा कसरी अगाडि बढ्छ भोलि। बजारले अहिलेसम्म लोवर लोबाट बढ्दै गएको बजार हायर हाई चाहिँ बनाएको छैन। बजारमा चाहिँ गिरावटहरू भइराखेको छ र बुलिसले चाहिँ लट्स अफ च्यालेन्जेसहरू चाहिँ फेस गरिरहेछ पछिल्लो समय। गुड न्युजहरू पनि छ। अहिले म विभिन्न गुड न्युजहरूको समरी पनि यहाँहरू समक्ष देखाउँछु। अब कुनै ब्याड न्युजहरू पनि होला। अब गुड न्युजले चाँडो काम गर्छ कि ब्याड न्युजले चाँडो काम गर्छ भन्ने कुरा पनि हेरौँला होइन। त्यसको आधारमा छुट्टै एनालिटिकल पाटो छँदैछ। जे होस्, आजको क्यान्डलले लोवर प्राइस रिजेक्ट गरेको छ। सर्ट टर्मलाई केही बजार रिलिफ गर्ला कि अहिलेलाई लङ टर्मको लागि हामीले बुलिसवाला एनालिसिसमा नगए तापनि होइन। अब हामीले हेर्नै पर्ने जोनहरू चाहिँ के हो त भन्दाखेरि यस बजारले चाहिँ यस्ता लोवर प्राइस रिजेक्टले विभिन्न ब्लकहरू पनि बनाउने गर्दछ। अहिलेलाई चाहिँ मैले यो 2881लाई चाहिँ सपोर्टको बिन्दु अनि रेसिस्टेन्सको बिन्दु चाहिँ अल्टिमेटली म 2950, 2960लाई नै मान्छु।
तथापि बिचबिचमा पनि साना साना चाहिँ यो इन्टर्नल फ्रेमवर्कहरू पनि बन्छ, इन्टर्नल स्ट्रक्चरहरू पनि बन्छ बजारमा। जे होस् एउटा न्यारो करिडोर पनि हामीले देखेका छौँ एउटा। यो रिसेन्ट टाइममा बजारले चेन्ज गरे सँगसँगै त्यो निर्माण हुन्छ। 2866 ब्रेक भए सँगसँगै केही बुलिसको हामी अपेक्षा गर्न सक्छौँ भने आजको लोवर प्राइस 2809लाई ब्रेक गरे सँगसँगै हामी केही बजारमा नेगेटिभ हुन सक्छौँ। यति चारवटा बिन्दुलाई चाहिँ हामीले क्लोजली फलो गर्नुपर्ने हुन्छ। आरएसआईको बिन्दु हामी हेर्छौँ भने 53, एमएसिडीमा बाई सिग्नलको तयारी भइराखेको छ। अनि त्यसपछि बोलिङ्गर ब्यान्डको चाहिँ मिडिल ब्यान्डले रेसिस्टेन्सको काम गरिरहेछ। आज एक हप्ता भयो त्यो मिडिल ब्यान्डले म्याग्नेटको काम गरिरहेछ। अब हेरौँ के हुन्छ होइन। भनेपछि सर्ट टर्मलाई बुलिस हो भन्नको लागि अब सानो कन्फर्मेसन चाहिँ बाँकी छ, मिडिल ब्यान्ड तोडोस्। आरएसआई त अब ट्रेन्डिङ जोनमै छ अनि यहाँ पनि बाई सिग्नल आएर एउटा हायर हाई अहिलेलाई 2800 भनौँ न 2880 ब्रेक गरेर 2900तिर पुग्यो भने पनि ए बुलिसवालाहरू पनि कमजोर होइनन् भन्ने अर्थसम्म राख्न सकिन्छ है। यति एनालिसिस चाहिँ आजको हाम्रो इन्ट्राडेमा सर्ट टर्मको एनालिसिस गर्न सकिन्छ। अब विकलीमा हेर्न थाल्यो, राम्रै छ। यो ह्यामर क्यान्डलको सुरुवात भएको छ। एमएसिडी, आरएसआई र प्राइस बिचमा चाहिँ कन्भर्जेन्स लामो समयदेखि छ। मन्थली टाइम फ्रेममा पनि सकारात्मक कुराहरू बनिराखेको छ भनेपछि बजार त्यस्तो नराम्रै चाहिँ छैन। अब सर्ट टर्ममा बजारले चाहिँ केही न्युजहरूको आडमा अथवा केही आडमा च्यालेन्ज चाहिँ फेस गरिरहेछ। अब हामी चाहिँ एउटा प्रष्ट रूपमा चाहिँ यो 1.5 वर्षदेखि यो जुन एउटा जुवारी चलिरहेछ, कतिको 3000को बिन्दु र तपाईँको 2490को बिन्दु, यो 2490को बिन्दु होइन, यो चाहिँ 3000को बिन्दु बिचमा चाहिँ जुन जुवारी चलिरहेछ, यो जुवारीको अन्त्य होस् भन्ने चाहिँ हाम्रो चाहना हो। ट्रेडरलाई जता ब्रेकआउट भयो त्यतै हिसाबले ट्रेड गर्नलाई फरक परेन। जस्तै तलतिर ब्रेकआउट भयो भने पनि केही गिरावटको एन्टिसिपेट गर्दै सर्ट पोजिसनहरू लिन सकिन्छ भने अपरको ब्रेकआउट सँगसँगै कित्ता थप्ने, नकिन्या भए किन्ने प्लान चाहिँ गर्न सकिन्छ। होइन भने यो लोवर एरियातिर किनेर अप्पर एरियातिर बेचेर पनि सर्ट टर्म मिडटर्ममा प्रफिट बुक गर्न चाहिँ सकिन्छ। अहिले हामी त्यसको पनि ठ्याक्कै मिड रेन्जको पनि ठ्याक्कै मिड रेन्जभन्दा अपरतिर छौँ भनेपछि बजारमा केही न केही बाउन्स ब्याकको आशा चाहिँ छ। केही महिना भयो बजारले लगातार 2490लाई टेस्ट गर्दै गर्दै माथि माथि सरिरहेछ। अब यो महिनाको क्यान्डल अब हेरौँ कस्तो बन्दो रहेछ। अप्रिलको क्यान्डल यहाँ बाई सिग्नलको तयारी छ, 50मा सपोर्ट लिँदै मार्केट माथि गइहाल्यो। यो क्यान्डलको च्यालेन्जेस बाँकी छ। अभियसली अब मन्थली टाइम फ्रेम हो, यो भ्यालिड हुन टाइम त लाग्छ नै है त। अब आज न्युजहरूले भरिभराउ पनि छ, आज केही हेर्नै पर्ने न्युजहरू पनि छन् होइन। अब सोमबारदेखि 15% सम्म एउटा स्टक बढ्ने व्यवस्था चाहिँ लागू हुँदैछ। तपाईँ यसलाई राम्रो र नराम्रोको दृष्टिकोणबाट नहेर्नुहोला, यो एउटा विशेषता हो होइन। यो विशेषता एकदमै धेरै भोलाटाइल बजार बनाउँछ यो व्यवस्थाले। भोलाटाइलबाट फाइदा लिने कि नलिने त? अब लिनुहुन्छ भने टेक्निकल सार्प चाहियो। अब यत्तिको व्यवस्था आइसकेपछि इन्ट्राडे पनि भइदा भए राम्रो हुन्थ्यो होइन। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामी एकै दिन पनि राम्रो बढ्यो भने सर्ट आउट गर्ने हुन्छ। अब यो व्यवस्था लागू गरिसकेपछि आज किनेको सेयर आज या भोलि नै आउनु पनि पर्छ के, आज बेचेको पैसा आज या भोलि नै आउनु पनि पर्छ कि, नत्र भने 15%को भोलाटिलिटी चाहिँ राखिदिने अनि किनेको चाहिँ एक हप्तासम्म पोर्टफोलियोमा सडाइदिने, त्यसरी त भएन नि त। हो, यो व्यवस्था पनि तुरुन्त लागू होस्। तपाईँले कमाउने र नकमाउने अनि यो व्यवस्था बिचमा कुनै पनि लेनादेना छैन। यो व्यवस्थाबाट ओभर एक्सपेक्टेसन पनि नगर्नुहोस्, अन्डर एक्सपेक्टेसन पनि नगर्नुहोस्। यो व्यवस्था तपाईँ यो पनि गर्न सक्नुहुन्छ, यो व्यवस्था छ भन्या हो है।
यसले बुलिस बजारलाई अझै बुलिस हुन मद्दत गर्छ भने बेरिस बजारलाई अझै बेरिस हुन मद्दत गर्छ। अब रिस्क म्यानेजमेन्ट हजुरको यदि कमजोर छ भने यो व्यवस्थाले तपाईँलाई क्षति पनि दिन सक्छ। रिस्क म्यानेजमेन्टमा तपाईँ एकदम सार्प हुनुहुन्छ भने यो व्यवस्थाले तपाईँलाई राम्रो पनि गर्न सक्छ। अर्को हामी सेयर बजारका लगानीकर्ताहरूको लागि अर्को एउटा राम्रो व्यवस्था, राम्रै भनौँ, यसलाई चाहिँ म पोजिटिभ नै भन्छु है। नेपाली सेयर बजारमा फरेन इन्स्टिट्युसनल इन्भेस्टरको प्रवेश यसले कसरी काम गर्छ भनेको छ। यो प्रवेश भन्ने शब्द चाहिँ अब टाइटल राख्या होला मेरो लगानीले होइन, तर राष्ट्रिय प्रतिबद्धता पत्रले राख्या विषय हो। यसको धेरै कानुनी व्यवस्थाहरू हुन्छ, टाइम चाहिँ लाग्छ होइन। जो अब के के नियमले दिँदैन त्यो सरसर सरसर त्यो संशोधन हुन सक्छ, पावरफुल सरकार छ नि त। अब यसमा पनि मैले छुट्टै सर्ट भिडियो बनाएर यसको पनि गरिसकेको छ। यो भनेको चाहिँ विदेशी लगानीकर्ता नेपालको सेयर बजारमा सेकेन्डरी मार्केटमा आउँछन् भने, यो विदेशी भने नेपाली विदेशी होइन, फेरि इभन भारतको म्युचुअल फन्डहरूले, त्यहाँको हेज फन्डहरूले, अमेरिकाको हेज फन्डहरूले पनि हाम्रो यहाँको सेयर बजारमा रुचि राख्न सक्छन्, किन्ने अवसर सिर्जना गर्न सक्छन् भन्ने हो। अब कसरी आउला के आउला त्यो अब कार्यविधि आएपछि थाहा होला। जे होस्, नेपाली सेयर बजारका लगानीकर्ताहरूमा जुन सप्लाई नियन्त्रण गर्ने, डिमान्ड क्रिएट गर्ने एउटा पक्ष यो हो। अनि अर्को भनेको यसको बेफाइदा भनेको चाहिँ मूल्य नियन्त्रण, प्राइस निर्धारणमा हाम्रो हातभन्दा उनीहरूको हात ज्यादा हुन सक्छ भन्ने एउटा चुनौती हामी सामु छ। अहिलेकै यही तपाईँको 28कै बजार नै विश्वव्यापी रूपमा तुलना गर्ने हो भने ओभर भ्यालुड छ नेपालको। पत्याउनुहुन्छ तपाईँ? हामी त बुलको अपेक्षा गरिरहेछौँ, बुलको चाहिँ आशा गरेर बसिरहेछौँ। यही बजार चाहिँ निफ्टी 50 तपाईँको कति 25,000 हुँदा पनि यो ओभर भ्यालु, यतिको ओभर भ्यालुड छैन। सेन्सेक्स तपाईँको 80,000 पुग्दा पनि यो बराबरको ओभर भ्यालुड छैन भनेपछि हाम्रा लागि चाहिँ चुनौतीभन्दा पनि हाम्रा लागि अवसर, बरु तिनै सेयर बजारका लगानीकर्ताहरू चाहिँ किन नेपाल आउलान् यस्तो ओभर भ्यालुड बजारमा भन्ने शङ्का हुन सक्ला। यति दुईवटा न्युज चाहिँ हेर्नु पर्यो। अनि तेस्रो क्वार्टरको रिपोर्टहरू धमाधम निस्किँदैछ। अब सुरुवातमा यो मितेरी डेभलपमेन्ट ब्याङ्कको रिपोर्ट आइहाल्यो, नाफा प्रभावित भएको छ। एनआइसी एसिया लघुवित्तको नाफा बढे तापनि तपाईँको एनपिएलको चुनौती भएको आएको छ होइन। अनि अर्को आरएसडिसीको पनि रिपोर्ट आएको छ, नाफा प्रभावित भएको भनेपछि तिनटैवटा रिपोर्टमा त्यति धेरै राम्रो सङ्केत चाहिँ आएको छैन। अर्थतन्त्र अलिकति चुनौतीपूर्ण रहेको कुरा त मैले हिजोकै भिडियोमा पनि व्याख्या गरिसकेँ। अझै पनि निजी क्षेत्र यो सरकारबाट आश्वस्त हुन सकेका छैन। घरि अब निजी क्षेत्रमा अख्तियार लाग्ने रे भनेको छ, कहिले चाहिँ अब सम्पत्ति शुद्धिकरणको एक एक छानबिन हुन्छ भन्ने नियम आएको छ। यी सबै कुराहरू सुधारको लागि भए तापनि प्राइसले चाहिँ नेगेटिभ रियाक्ट गर्दो रहेछ क्या। त्यो भएर म त्यसलाई न्युजलाई त्यो कामलाई नै नेगेटिभ चाहिँ भन्दिनँ। सेयर बजारका लगानीकर्ताहरूले पनि यो सुधारको प्रोसेस हुँदै गर्दा उही नयाँ बाटो नबनुन्जेल पुरानो बाटो भत्काउनै पर्यो, नयाँ नबनुन्जेल त धुलो खाएर हिँड्नै पर्यो भने जस्तै कुरा भयो क्या यहाँ। त्यो दिनहरू हामीले यो वर्ष त्यो दिनहरू चाहिँ खेप्न पर्ने हुनसक्छ, त्यो मैले देखाएको छु। हस्त आजको लागि यो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।